दार्जिलिङ विधानसभा उपचुनावका निम्ति बीजेपी उम्मेद्वार निरज जिम्बाको चुनाव प्रचार धारावाहिक रूपले अगाडि बढिरहेको छ। यसै क्रममा सोमबार उनले डाली ब्लुमफिल्ड क्षेत्रबाट आफ्नो चुनावी अभियान सुरु गरेका थिए। चुनाव प्रचारमा गोजमुमो विमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, प्रवक्ता बीपी बजगाई, पुरन राई, प्रवीण जिम्बा, गोरानासका मन्जिला तामाङ तथा वसुन्धरा प्रधान साथै सुमेटी मुक्ति मोर्चाबाट विकास राई, सुरेश गुप्ता, विकास विके लगायत अन्यहरूको सहभागिता रहेको थियो। उम्मेद्वार जिम्बालाई ठाउँ ठाउँमा मानिसहरूले खादा लगाएर स्वागत जनाउँदै जितको निम्ति शुभकामना दिए।
एकदम राम्रो।
जय गोर्खा। आज हाम्रो एमएलए क्यान्डिडेट निरज जिम्बाको भ्रमण थियो। सो भ्रमण हामीले कृष्ण भिल्ला, डाली फाटक हुँदै डाँडा गाउँ, यता गैरी गाउँ हुँदै, त्यहाँदेखि डाली फाटक गैरी गाउँ हुँदै हामी अहिले धोजबिर धुरा, धुपी डाँडामा छौँ र यहाँनिर हाम्रो सानो कोठे बैठक छ क्यान्डिडेटलाई लिएर। र आज जति पनि हामी घुम्यौँ, हामी यो के अरे डालीदेखि मुनि हुँदै नारा जुलुस हुँदै हामी धोजबिर धुरामा आइपुग्यौँ। र जति पनि हामी आयौँ त्यहाँनिर राम्रो रेस्पोन्स, जनताहरूबाट राम्रो रेस्पोन्स हामीले पायौँ। र यो कृष्ण भिल्ला, डाली जति पनि यहाँका डाँडा गाउँ जति पनि जनताहरू छ उहाँलाई म बिन्ती गर्दछु, यो भोट चाहिँ निरज जिम्बालाई पनि होइन, मलाई पनि होइन, कसैलाई होइन, कुनै पार्टीलाई होइन, यो जाति र माटोको लागि हो।
र विशेष गरेर आज हामीले के भन्नु चाहेको छौँ भन्दाखेरि हामीले जति पनि बाटोमा आयौँ सबैकोबाट एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ। किनभनेदेखि योपालि कमलको फुलले नै जित्छ। कमलको फुललाई हामीले किन सक्यौँ भने हामीले एउटा जाति एकतालाई बचाउनुको निम्ति यो पहाडमा आज हामीले हाम्रो उम्मेदवार निरज जिम्बालाई हामीले खडा गरेको छौँ। र हाम्रो यसमा कुनै पनि एउटा शर्त छैन, हाम्रो एउटै शर्त छ, हामी चाहिँ एक भएर जिउनुपर्छ, जातिलाई चाहिँ एकता भएर चाहिँ हामी जिउनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। र अर्को कुरा चाहिँ के भन्छु भने जति पनि विपक्षीको उम्मेदवारहरू छ उहाँहरूले हाम्रो जनताहरूलाई डर देखाउँदैछ, तिमीहरूलाई मलाई भोट हालेर भनेदेखि तिमीहरूलाई ट्रान्सपोर्ट कहाँ गरिदिन्छु, तिमीहरूको टिचरको अपोइन्टमेन्टहरू रोकिदिन्छु, यस्तो किसिमको तिमीहरूलाई घर घरमा आएर यस्तो किसिमको धम्कीहरू दिइरहेको छ। तर म जनतालाई यो भन्न चाहन्छु, त्यो धम्कीहरूदेखि तपाईँहरू नडराउनुहोस्। उसले धम्की दिन्छ, तपाईँहरू चुप लागेर बस्नुहोस्। त्यो धम्कीको जवाब चाहिँ तपाईँहरूले 19 तारिक कमलको फुलमा भोट हालेर हाम्रो उम्मेदवारलाई विजयी तुलाएर तपाईँहरूको त्यो धम्कीको जवाब चाहिँ त्यसबाट दिनुहोस् भन्दै म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु कि दार्जिलिङमा अब हामीले शान्ति चाहन्छौँ, शान्ति बहाली गर्नुको निम्ति, जनता एक भएर बस्नुको निम्ति।